नमस्ते, welcome back to my YouTube च्यानलमा स्वागत छ हजुरहरूलाई मेरो सानो मिनी भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। भन्दै आजको मेरो न्यू भिडियो चाहिँ सुरु भइसकेको छ होइन। अनि यसो होइन, म चाहिँ बारीतिर आज चाहिँ घुमफिर गर्दैछु। अनि हाम्रो मकै चाहिँ यस्तो भइसकेको छ, किराले खाएर लास्टै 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 बनाएको छ। यस्तो हेर्नु, कति औषधिहरू लगाइसकेको छौँ हामीले चाहिँ होइन, औषधिले पनि अझ पनि राम्रो भइसकेको छैन। अनि हाम्रो चाहिँ यस्तै छ है मकैबारी, मकैबारी टन्नै छ। अनि म चाहिँ त्यही भएर यसो मकैबारी वरिपरि होइन, बाँदरले पनि सताउँछ, बाँदरलाई चाहिँ कसरी नियन्त्रण गर्ने हो, आशिका दिदीले भने जस्तै अदुवा खेती लगाइदिने, केरा खेती लगाइदिने, लसुन लगाइदिने भनेर भन्नुभयो जस्तो लागेको थियो। यसो न्युजतिर हेरेको थिएँ होइन, तर त्यो लगाइदिएर त्यसलाई पनि उसले नोक्सान त गरि नै हाल्छ, उखाल्ने च्यात्ने इत्यादि होइन। त्यस्तो नियन्त्रणले चाहिँ हुँदैन, अरू केही अपनाउनु पर्छ भन्दै होइन। चाहिँ हाम्रो बारीको मकै स्टेप स्टेप छ होइन, यता मासतिर अझै सानो छ। फर्सीको मुन्टा पनि हाम्रो चाहिँ खाने बेला भइसक्यो। अब चाहिँ होइन, यता चाहिँ सक्यो, अब तलदेखिको ठुलो मकै, अब यता माथिल्लो चाहिँ अलिक सानो नै छ। ऊ माथि चाहिँ हाम्रो गोठहरू देखिरहेछ, अलिक माथि माथि घर। प्लेन पनि कति छिटो नै आएर गइसक्यो देख्नुहुन्छ। तर आज मौसम चाहिँ अलिक धुम्म भएकोले, नत्र भए हाम्रो चाहिँ नजिकै छ क्या एयरपोर्ट पनि, अनि प्लेन पनि गएको मजाले देखिन्थ्यो। तर आज चाहिँ देखिएको छैन है, किनकि मौसम अलिक खराबै छ आज होइन। पानी पनि छाटा छिटो पनि आउँदैछ, के होला होइन, पानी आउला आउला त भइ नै रहेको छ। फाइनली गाइजहरू, अब चाहिँ म बिस्तारै घर जानुपर्ने हुन्छ, घरमा गएर खाना बनाउनु पर्ने छ होइन। खाना चाहिँ बनाइसकेको छु, अब सब्जी बनाउनु नै छ बाँकी। कति अल्गो गयो प्लेन त, कति धेरै माथि गयो, धेरै माथिबाट गयो आज, किनभने मौसमको खराबी भएको हुनाले होला। अब जाँदैछ। सो हाम्रो चाहिँ बाँदर रुङ्दाखेरि बस्ने ठाउँ यी देख्न सक्नुहुन्छ। यता माथि चाहिँ के के खानेकुरा राख्ने ठाउँ पनि छ है, क्याम्पदेखि माथि छाना छ। अनि म चाहिँ यत्रो बुढो हँसिया बोकेर हिँडेको छु क्या, यसो खसी बाख्रालाई केही घाँस लैजाउँ भनेर होइन। तर यहाँ घर पुग्न आँटिसकेँ, अझै पनि मैले केही पनि घाँस पनि देखेको छैन। लान्छु लाँदिनँ मलाई थाहा छैन है, अब लानु भनेर चाहिँ आएको हो। के लैजाऊँ भइरहेछ। ए चाङ हो, यता बस्ने मजाले बस्ने सुत्ने ठाउँ छ है। किराले खाएर मकै चाहिँ कति ढुटो बनाएको छ हेर्नु होला है। कति ताल औषधि हान्दा पनि नभए पुरा हुँदैन रहेछ होइन। पुतली आइहाल्दो रहेछ, पुतलीले फेरि पनि बच्चा किराहरू छोडेर जाँदो रहेछ, फेरि उस्तै बनाइहाल्दो रहेछ। अनि के गरी खाने हो किसान हामीले त, गाह्रो छ हौ बाँच्नलाई। बाँदरदेखि जोगायो होइन, बाँदरबाट त जोगायो जोगायो, फेरि किरा बरु बाँदरसँग जोगाउन सजिलो रहेछ होइन, किरासँग त गाह्रो रहेछ। किरालाई त दबाई हानेको हानेकै गऱ्यो भने मात्रै मर्ने रहेछ, पुतली उडिहाल्दो रहेछ होइन, फेरि आएर त्यहाँ बच्चा बनाइहाल्दो रहेछ। अनि गाह्रो छ हौ। म चाहिँ फेरि त्यो गोठमा बसेको थिएँ नि त, फेरि चट्ट त्यहाँबाट झरेर यसो रोडपट्टि लागेँ। अब जाँदैछ रोडै चाहिँ हाम्रो गाउँघरको रोड। के लैजाऊँ खसीलाई घाँस हुँदै हुँदै हिँडिरहेको छु म चाहिँ। उकालो पो छ त हौ यो रोड त, सास बढेर आउँछ भन्ने आएको, कान पनि चिलाउँछ, बाँदर आएको क्या हो, आएको छैन। के लैजाऊँ। भ्यू त खतरै देख्न सक्नुहुन्छ है।
तल चाहिँ सभा खोला देखिरहेछ, अरुण देखिरहेछ, मिसिएको छ त्यहाँ चाहिँ दोभान हो। त्रिवेणी भन् त्रिपेनी कि के भन्छ के त्यो ठाउँलाई चाहिँ त्रिवेणी, किनभने उता सभा हावा अरू मिसिएर बगेको छ नि त, त्यहाँ चाहिँ ठ्याक्कै दोभान हो। त्यही भएर यो पारिपट्टि चाहिँ सिमले भन्ने गाउँ है, हाम्रो गाउँदेखि पारिपट्टि सिमले। सल्लै सल्लाह देख्नुहुन्छ हाम्रो चाहिँ घर नजिक घरदेखि अलि यता सल्लाह धेरै छ। अनि यता आउँदै मसलाको बोटहरू होइन टन्नै छ। यता मासतिर पनि छ। घुम्मी घुम्मी नाचिदेऊ न। अन्त कस्तो मिठो बास्ना गनाउँछ क्या उसको छेउमा आएपछि। यो चाहिँ मसला भन्ने चाहिँ यस्तो पात खालको हुन्छ है, थुप्रै छ यता त। अनि यहाँ मुनि मुनि चाहिँ सल्लै सल्लाह हाल्नु भएको रहेछ पहिला नै म नआइकनै। यता हुँदी चाहिँ के भन्थ्यो पहिला वृक्षारोपण गर्नुभएको रहेछ, किनभने अलिक डाँडा काँडा होइन भएर चाहिँ यतातिर टन्नै अहिले त राम्रो छ है। सल्लाह देख्न सक्नुहुन्छ होइन, बिहे गर्दाखेरि सल्लाहको त्यो के अरे उयो गेट बनाउनुहुन्छ नि, हामीलाई चाहिँ एकदम नजिक छ सल्लाह। ए सल्लाह घारी हुने भयो हाम्रो गाउँ अलिक बारमा गाउँभन्दा नि मेरो घर चाहिँ सल्लाहले नै छोप्ने भइसक्छ होला। त्यसो भन्दै अब यसो चाहिँ घर जाने बाटोमा फेरि घुम्ती आइसक्यो क्या, रोडै रोड आएको। अब खसीलाई घाँस चाहिँ आज यस्तो त्यस्तै होला होइन घरतिरै। अब म चाहिँ घरतिर हिँडेँ किनकि केही छैन के, खसीले खाने घाँस केही छैन। अल्छी लाग्यो भन्दा नि फेरि घरमा गएर पनि सब्जी बनाउनु छ, त्यही भएर मलाई उता जङ्गल पस्नु पनि मन लागेन। साथीहरू कति अल्छिनी रहेछ है, गफ मात्रै दिँदै हिँड्दो रहेछ नभन्नु होला होइन। अनि अहिले त छ नि त घाँसहरू घरमै पनि छ, काप्राहरू छ, अझै आफू रुखमा पस्नु नसकेन अहिले झार्नुहुन्छ अरूले होइन सक्नेले भन्दै म चाहिँ जाँदैछु है, जाँदैछु खुर्रा खुर्रा घरतिरै। बाँसघारी छ, बाँसको रुखमा बाँदर खेल्छ, यस्तै छ। यता तलतिर चाहिँ कोलो घारी छ है, केरो घारी टन्नै छ हाम्रो हो। बार तेर्सो नि कोलै कोला देख्न सक्नुहुन्छ। कोलाको बोट मात्रै भन्दा नि छ फल पनि। सिसौ यो चाहिँ ठुलो भइसकेको छ। ल बाई बाई भन्दाखेरि किन बाई बाई भनेको थाहा छ? यहाँ चाहिँ यसो चाहिँ घर जाने बाटो, यसो चाहिँ गाउँ जाने बाटो। अब म चाहिँ लागेँ घर जाने बाटोतिर नि त, त्यही भएर मैले चाहिँ बाई बाई भनेको यताको बाटोलाई। यस्तो भर्याङलाई चढ्नुपर्छ रुखमा। यहाँ त केरा पसाइरहेछ देख्नुभयो, ऊ कति लामो घरी छ। तलतिर चाहिँ सब्जी गाडी बारी छ, अमिलो फलिरहेछ, आँप पनि फलिरहेछ यता। वाउ देख्न सक्नुहुन्छ। ऊ हामी गाईको गोठ आइसकेको, म चाहिँ गाईबस्तुको गोठमा प्रवेश गरिसकेँ म। हाम्रो घरको वातावरण, हाम्रो घरको कुखुराको खोर, यतातिर बाख्राको खोर छ होइन, टट्ट लाएर। यी हाम्रो बाख्रा चाहिँ आरामसे बसिरहेको छ, कुनातिर आएर सबै थुप्रिरहेको। खोर चाहिँ यस्तो तरिकाले बनाएको छौँ हामीले चाहिँ। बाख्रा चाहिँ खसी छ, बाँधिरहेको छ। अब गएँ म घरतर्फ जाँदैछु। मेरो छोराहरू चाहिँ के गर्दैछ? म चाहिँ घरतिर आइसकेँ। खेतालाहरू पल्लो घरमा मकै गोड्ने खेतालाहरू चाहिँ ओए तिउन पकाएको, तिउन पकाउँछु भनेर यो बसिरहेको। यो केटाले चाहिँ होइन मलाई बाँदर हेर्नु तपाईँ जानु, म तरकारी बनाउँछु, सुँगुर चारो दिन्छु भनेर गफ दिएको थियो। अब हेरौँ बनाएको कि नबनाएको। हाँ, टिभी मात्रै हेरेर बसिरहेको हो त झुटलाई। ओइ झुट केटाकेटी हो, खोइ कान्छ। ओइ लडिका, ए यस्तो आराम गरिरह। ओइ खोइ यता गाला चड्काइदिउँ, हँ गाला चड्काइदिउँ। के हेरेको त्यो? खालि भूत हेरो, कार्टुन हेरो होइन। भन्दै मेरो भिडियो यति नै, बाई बाई। सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै मेरो ब्लग चाहिँ यहीँ टुङ्ग्यो। Bye bye.